अहिले बिहानको 7:30 बजेको छ। अब हामी धरान बुढा सुब्बातिर हामी जाँदैछौँ।
यो चाहिँ मेरो बाजे मामको घरको अगाडिको दृश्य हो। घाम झुल्किरहेको अवस्था छ।
दृश्य भित्र थियो, ठिक्क पारेको थिएँ, किन्न पाइन्छ होला नि।
आज हामी बुढा सुब्बाको दर्शन गर्न हामी धरानतिर हामी जाँदैछौँ, हाम्रो माम र म। ल हेर्नु माम यता। ल
हो।
हजुर।
झोला चाहिँ घरमै छोडेर आएको छु कि गएछु नजाने।
अहिले हामी पूर्वाञ्चलकै मुटु इटहरी चोकदेखि धरानतर्फ हामी जाँदैछौँ। यो धरान लाइन इटहरी चोकको धरान लाइन बस स्टेसन आइपुगेका छौँ। अहिले हामी बस चढ्न जाँदैछौँ।
अहिले हामी बसमा छौँ। अब हामी धरानतिर हामी लाग्दैछौँ।
ठाउँ ठाउँमा सडक निर्माण तथा बाटोको चौडाइ बढाइरहेको देख्न सकिन्छ। Right now we are at Tinkune Dharan, Vishwakarma मन्दिर र शनि मन्दिर। आज शनि मन्दिर शनिबारको दिन परेको भएको कारणले गर्दा निकै घुइँचो देख्न सकिन्छ। Now we are entered किराँतीहरूको राजधानी विजयपुर धरान। धरान भानुचोकदेखि बुढा सुब्बा मन्दिर जानको लागि 3.5 किलोमिटर जति पर्ने भएको कारणले गर्दाखेरि हामी अटोको सहारामा अटो चढी त्यसतिर जाँदैछौँ। प्रति व्यक्ति रु 50 का दर रहेको रहेछ अटोमा। बाटो पुरै राम्रो बनेको रहेछ। बालापन हुँदाखेरि यही बाटो हामी हेरेर जान्थ्यौँ। अहिले भने चाहिँ यातायातको सुविधा भएको कारणले गर्दाखेरि अहिले हिँड्नुपर्ने बाध्यता छैन, नत्र भने पहिला भने चाहिँ हामी हिँडेरै जाने गर्थ्यौँ। यो बाटो निकै राम्रो बाटो बनेको रहेछ। अहिले विकास हुँदै गइरहेको छ धरान। पहिला यो बाटो पुरै ढुङ्गाले बनेको थियो, त्यसपछि यसमाथि ढलाइ गरिएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि यातायात चलाउनलाई निकै सुविधा भएको छ। यातायातको सुविधा भएको कारणले गर्दाखेरि यस स्थान आउनको लागि 12 मिनट जति लाग्यो हामीलाई, नत्र भने हामीलाई आधी घन्टा लाग्ने गर्दथ्यो हिँडेर। बुढा सुब्बा मन्दिरको मुख्य द्वार हामी प्रवेश गर्दैछौँ।
कहाँ उता पर। अहिले हामी बुढा सुब्बा मन्दिर प्रवेश गरिसक्यौँ।
देख्न सकिन्छ बुढा सुब्बा मन्दिरका पासहरूका कुनै पनि ठुटा छैनन् भनेर। पूजाका सामग्रीहरू लिएर अब हामी अगाडि लाग्दैछौँ। आज शनिबार परेका भएका कारणले गर्दाखेरि भक्तजनहरूको निकै घुइँचो छ बुढा सुब्बा मन्दिरमा। इतिहासमा लेखिए अनुसार बुढा सुब्बा मन्दिर विजयपुरको किराती अधिराजको एक भाग हो। अचम्मको कुरो के छ भने यस मन्दिरमा भाले कुखुराको मात्र बलि चढ्छ भने बुढा सुब्बा मन्दिरसँगै रहेको उनकी बहिनी सुब्बिनीको मन्दिरमा भने चाहिँ पोथी कुखुराको मात्र बलि चढ्ने गर्दछ। इतिहासवाद इमान सिंह च्याम्जोङका अनुसार विजयपुर किराँत राज्यको राजधानी थियो र त्यहाँका राजा विजयनारायण राई थिए। तर केही इतिहासवाद भने राजा विजय सेनका राजकालपछि मात्र विजयपुर नामाकरण गरिएको बताउँछन्।
भयो म्याम, अब भाले गर्न जाने लैजाउँ अब। जाउँ। ल अब हामी बुढा सुब्बाको दर्शन पश्चात अब घरतिर लाग्दैछौँ। त खायो अरे हामी घरतिर लाग्दैछौँ। अब भानुचोक बस पार्क हामी जाँदैछौँ दन्तकाली मन्दिरको बाटो हुँदै। अब हामी जाँदैछौँ यहाँबाट धरान बजार मजाले देखिँदो रहेछ। तपाईँलाई धरान बजार देखाउँदैछु। धरान बजार मजाले टल्किरहेको